सम्पूर्ण साथीहरूलाई नमस्कार। म प्रदीप, लोकसेवा तयारी विथ प्रदीप युट्युब च्यानल मार्फत आज मैले तपाईहरूको माझमा विश्वको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। अब म प्रश्नहरू सुरु गर्छु। भूगोल भनेको के हो? पृथ्वीको अध्ययन गर्ने शास्त्र। भूगोल शब्द कुन भाषाबाट लिइएको हो? ग्रीक भाषाको जियोग्राफिन शब्दबाट। कार्टोग्राफीले केलाई जनाउँछ? मानचित्र विद्या। पृथ्वीको कुल क्षेत्रफल कति छ? 51 करोड वर्ग किलोमिटर, 19 करोड 70 लाख वर्ग माइल। भौतिक भूगोलका पिता भनी कसलाई चिनिन्छ? इरेटस्थेनिज। जन्म ईसापूर्व 276 साइरन ग्रिसमा जन्मेका हुन्। वर्तमान मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ? फ्रेडरिच रट्जल, जर्मनका हुन्। मानव भूगोलको विकास कहिले भएको मानिन्छ? 19औं शताब्दीमा। हिमनदीले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 10%। पृथ्वीको कुल पानीको भागमध्ये कति प्रतिशत महासागरले ढाकेको छ? 88.9%। पृथ्वीको कति प्रतिशत भाग नदी, हिमनदी, ताल, तलैया र सागरले ढाकेको छ? 11.1%। विश्वका 30 देशहरूको कति प्रतिशत भूभाग मरुभूमिले ढाकेको छ? 75%। पृथ्वीको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भाग जमिनले ओगटेको छ? 29%। पृथ्वीको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भाग पानीले ओगटेको छ? 71%। सिमसार क्षेत्रले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 12%। पहाड र पर्वतले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 12%। मैदानले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 41%। अन्टार्कटिका पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विश्वकर्मा। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? रविन्द्र बस्नेत। विश्व भ्रमण गर्ने पहिलो नेपाली को हुन्? केशर शमशेर जबरा। ल्याप्स अथवा सामी आदिवासी कहाँ पाइन्छन्? युरोपको स्क्यान्डिनेभिया। मओरी जाति कुन देशको आदिवासी जाति हो? न्युजिल्यान्ड। अर्जेन्टिनाको पेम्पाज घाँसे मैदानमा गाईबस्तु चराउने मानिसलाई के भनिन्छ? गौचो। अफ्रिका, नाइजेरिया र नाइजरको मुख्य आदिवासी जाति कुन हो? हौसा। अफ्रिकाको केन्या र तान्जानियामा पशुपालन गर्ने अग्ला एवं दुब्ला प्रकृतिका आदिवासीलाई के भनिन्छ? मसाई। यो जातिको बस्ने घरलाई क्रल भनिन्छ। मध्य अफ्रिकाको कङ्गो बेसिनमा पाइने पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? पिग्मी। अस्ट्रेलियाका आदिवासीलाई के भनिन्छ? एबोरिजिनिज। एस्किमो जनजाति कहाँ पाइन्छन्? अलास्का, क्यानाडा र ग्रिनल्यान्ड, उत्तर अमेरिकामा। इग्लु के हो? एस्किमो जाति बस्ने अर्धवृत्ताकार हिउँले बनेको घर हो। मेक्सिकोमा पाइने मुख्य आदिवासीलाई के भनिन्छ? माया। बुसमेन आदिवासी कहाँ पाइन्छन्? कालाहारी। किर्गिज आदिवासी कहाँ पाइन्छन्? पामिर पठार र किर्गिस्तान मरुभूमि। केमसिन कहाँ बस्दछन्? साइबेरिया। विश्वको सबैभन्दा उत्तरको राजधानी कुन हो? आइसल्यान्डको रेक्जाविक। विश्वको सबैभन्दा दक्षिणको राजधानी कुन हो? न्युजिल्यान्डको वेलिङटन। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभियाको राजधानी लापाज, 3640 मिटर। विश्वको सबैभन्दा दक्षिणको सहर कुन हो? पुन्टा एरिनास, चिलीमा पर्छ। सेल्भास कहाँको घाँसे मैदान हो? अमेजन नदी बेसिन। लानोस घाँसे मैदान भेनेजुएलामा पर्छ। सभाना घाँसे मैदान मध्यपूर्वी अफ्रिकामा पर्छ। पुस्टाज घाँसे मैदान युरोपमा पर्छ। विश्वको सबैभन्दा पुरानो राजधानी कुन हो? सिरियाको दमास्कस। विश्वको सबैभन्दा पुरानो देश कुन हो? सान मारियो। संसारको चिडियाखाना भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेश। भाषाको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? भारत, जहाँ 800 भन्दा बढी भाषा रहेका छन्। विश्वको सबैभन्दा कान्छो महादेश कुन हो? अन्टार्कटिका। विश्वको सबैभन्दा कान्छो देश कुन हो? दक्षिणी सुडान। अब केही महादेश सम्बन्धी प्रश्नहरू। पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भागलाई के भनिन्छ? महादेश। पृथ्वीको सतहको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भूभाग जमिन अर्थात् महादेशले ढाकेको छ? 29.2%। महादेशहरूको कुल क्षेत्रफल कति रहेको छ? 14,94,50,000 वर्ग किलोमिटर। पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ? 7 महादेशमा। पृथ्वीको कुन ठाउँलाई आठौं महादेशको रूपमा चिनिन्छ? मडागास्कर। केही महादेशका खोजकर्ताहरू। सर्वप्रथम अफ्रिका महादेशको विषयमा जानकारी सार्वजनिक गर्ने व्यक्ति को हुन्? डेभिड लिभिङस्टोन सन् 1856मा। अस्ट्रेलियाको दक्षिणी भाग कसले पत्ता लगाएका हुन्? ऐबेल तस्मान सन् 1642मा। अस्ट्रेलियाको बारेमा विस्तृत जानकारी दिने व्यक्ति को हुन्? जेम्स कुक सन् 1779मा।